यो त यो
दाइले गर्दा हो कि म यहाँ कस्तो स्याडमा भनिरहेको थिएँ तपाईँलाई।
होइन, त्यो जे भन्छौ त्यही मान्छु, सँगसँगै लैजान्छु, जे भन्छौ त्यही मान्छु है, सँगसँगै लैजान्छु, पिरती साटौँला सँगै जुनी कटौँला, पिरती साटौँला सँगै जुनी कटौँला।
ठुलो काम भयो। खासै मेरो अनुहारै यस्तै हो होइन, अब यस्तै अनुहार छ। अनि त्यो होइन, त्यो भन्नु त
होइन, उहाँको अनुहार भन्दा पनि उहाँको हरेक व्यवहार नै त्यस्तै छ, मैले चाहिँ त्यो पाएँ।
हो है, सधैँ शालीन,
ए एकदम
शालीन भनेको के हो पहिला?
एकदमै शान्त स्वभावको के।
शान्त त छुइनँ म, चटपटे नै छु।
होइन, एकदम इनोसेन्ट हो, एकदमै इनोसेन्ट क्या त्यो।
हो, इनोसेन्ट।
इनोसेन्ट खोइ कुन एङ्गलबाट देख्नुभयो मलाई इनोसेन्ट छ?
अनि त्यो मैले देख्ने कुरा हो नि त, यो कुन एङ्गलबाट भन्नुभयो भने सम्पूर्ण देख्नुहुन्छ।
किन हाँस्नुभएको? दुःख लाग्दा त स्याड हुनु न। हाँस्नु चाहिँ अब दुखी भएर
होइन, सुन्नु न, होइन दुःख लाग्नु होइन कुरा होइन।
वातावरणै छैन।
भिडियोमा चाहिँ अलिकति जातीय कुरा पनि तपाईँले समावेश गर्नुभएको देखियो, थोरै मन्दिरभित्र पस्न नदेखेको भन्ने खालको। अहिले पनि त्यस्तो हुन्छ कि अथवा योभन्दा केही समय अगाडिको त्यो घटनालाई चाहिँ तपाईँले दृश्यमा उतार्नु भएको हो कि खासमा के हो त?
अनि यस्तो हो, यो अब टोटल्ली चाहिँ भिडियो नै हेर्दाखेरि अलि ब्याक भएर गरिएको छ हामीले जेनेरेसन होइन, अलि ब्याक भएर गरिराख्दाखेरि अब त्यो त आइराखेकै कुरा हो, जातीयता त अझै पनि छ, त्यो चाहिँ त्यो भन्दैमा भिडियो गर्दैमा हट्ने पनि होइन, होइन। एक तरिकाले हेर्दाखेरि त मैले एउटा गीत बनाउँदैमा कसैले एउटा फिल्म गर्दैमा जब मान्छेको कन्सेप्ट नै चेन्ज हुँदैन भने भित्रदेखि त्यो एउटा भिडियो हेरेर एउटा फिल्म हेरेर दुई चारवटा बोलेर त्यो हट्ने चिज होइन, होइन, त्यो मलाई लाग्दैन पनि त्यो हो। तर एउटा चाहिँ के छ भने सुरुको स्टार्टिङ शब्दले चाहिँ अलिकति भनेको मान्छौ र तिम्रो घर लान्छौ र भन्ने किसिमले चाहिँ स्टार्ट भएको हुनाले त्यसमा चाहिँ म्याच हुन्छ कि भन्ने किसिमले हामीले प्रयास गर्यौँ।
ओके, जस्तो जातीय कुरा अहिले त्यति धेरै उठान गरिँदैन, यद्यपि तपाईँले गीतमा समावेश गराउनु भएको छ। यसबाट फेरि त्यही जातीय कुरा जति बेला पनि कोट्याएको कोट्याइ गर्ने र हेमन्त शिशिरले भन्ने कुरा पनि त आउला नि।
होइन, यस्तो छ, योभन्दा पहिले त मैले जातीय कुरा कहीँ पनि उठाएको छैन होइन। जातीय होइन, यस्तो हो, एकजना मान्छे कराएर जातीयता हट्ने पनि होइन, होइन। एटलिस्ट त्यो मान्छेको कन्सेप्ट चेन्ज हुनु पऱ्यो नि त। त्यसको लागि मैले एउटा गीत बनाउँदैमा, एउटा भिडियो देखाउँदैमा, एउटा फिल्म बनाउँदैमा यो हट्ने चिज होइन। तर यो गीतसँग सुइटेबल भएको कारणले चाहिँ, त्यो स्टोरी सुइटेबल भएको कारणले चाहिँ लगाएको। सबै कुरालाई बदल्छु भनेर पनि गरिँदैन नि त, कतिपय कुरा सुइटेबललाई पनि हेरिन्छ। यसमा चाहिँ त्यो मलाई त्यस्तो आपत्ति छैन।
ओके, तपाईँहरू दुवैजनाको पहिलो सहकार्य होइन, उहाँसँग नै काम गर्न चाहनुको मुख्य कारण चाहिँ के हो दाइ?
होइन, यस्तो थियो उहाँको, म मिडियामा नआए पनि मिडिया त सबैले हेरिन्छ नै, अनि उहाँको जस्तो इन्टरभ्यूहरू,
हेरिन्छ नि त।
इन्टरभ्यू
इन्टरभ्यू दिनुभएको छैन,
दिएको छु होइन, इन्टरभ्यू भन्नुहुन्छ नि, म्युजिक भिडियो छ कि इन्टरभ्यू?
इन्टरभ्यू होइन, सुन्नु, म जाँदैछु कि बस्नु होइन, उहाँको
सुरुमा इन्टरभ्यू, म्युजिक भिडियो।
बुझिनँ, सरी,
दाइ चाहिँ
उहाँ इन्टरभ्यूमा कम देखिनुहुन्छ, म्युजिक भिडियो अलि धेरै छ।
म इन्टरभ्यू झन् कम दिन्छु के।
होइन, जति एक दुईवटा दिनु भएन, मैले देखाएन एउटा पनि, तपाईँले त एक दुईवटा दिनु भएन है छ। हो, मैले त्यो हेरिराख्दाखेरि उहाँको जुन चाहिँ एकदमै नर्मल खालको बिहेभियर होइन, उहाँको त्यो अलरेडी हेर्दा पनि
ए
शालीनता होइन,
ठ्याक्कै देखिन्छ क्या उहाँको, अनि हो त्यो देखिन्छ।
रियल्ली हो।
अनि त्यस भएको कारणले उहाँलाई नै सुइटेबल गर्छ कि वर्ड वाइज भन्ने किसिमले चाहिँ उहाँलाई मैले छानेँ।
ओके, एकदमै तपाईँलाई सोध्न चाहे, जहिले पनि हामी प्राय म्युजिक भिडियोमा भेट भइरहेका हुन्छौँ तपाईँको गीतको विमोचनमा, सधैँभरि शालीनता, सधैँभरि उदास, सधैँभरि निराश अनुहार हामी देख्छौँ कि खास किन हो यो चाहिँ?
खासै मेरो अनुहारै यस्तै हो होइन, अब यस्तै अनुहार छ। अनि त्यो होइन, त्यो भन्नु त
होइन, उहाँको अनुहार भन्दा पनि उहाँको हरेक व्यवहार नै त्यस्तै छ, मैले चाहिँ त्यो पाएँ।
हो है, सधैँ शालीन,
ए एकदम
शालीन भनेको के हो पहिला?
एकदमै शान्त स्वभावको के।
शान्त त छुइनँ म, चटपटे नै छु
होइन, एकदम इनोसेन्ट हो, एकदमै इनोसेन्ट क्या त्यो चाहिँ।
हो, इनोसेन्ट।
मैले हरेक त्यो यो गर्दा भन्दा पनि त्यो रेगुलरिटी बिहानदेखि बेलुका सबै त्यस्तै जस्तो लाग्यो मलाई आफूले।
म। ओ my God.
तपाईँले भन्दै हुनुहुन्थ्यो कि शालीनता चाहिँ खासमा किन हो सधैँभरि?
ए अँ, होइन, यस्तै हो मेरो अनुहार भने त भनिसकेँ त, भनेको यस्तै हो, भइहाल्छ। अब भनेको हाँस उठ्छ कि एकछिन हाँस्छु अनि फेरि यत्तिकै नर्मल फेसमा यस्तै भइहाल्छ क्या।
कुनै कुराको एकदम धेरै पीडा हो र मनमा?
छैन,
छैन नि? ओके। आज सँगै जुनी काटौँला भन्ने गीत आएको छ, सँगै जुनी काट्ने मान्छे चाहिँ पाउनु भयो कि पाउनु भएन?
उहाँले पाइसक्नुभयो।
होइन, उहाँले त पाइसक्नुभयो, तपाईँले?
ए छैन,
छैन, अझ खोजीमै हुनुहुन्छ। ओके, कस्तो खालको मान्छे भयो भने चाहिँ सँगै जुनी कट्छ होला त? गीतमा त तपाईँहरूले एकदमै राम्रो दृश्यहरू देखाउनु भएको छ, पक्कै पनि जातीय विभेद चाहिँ समाजबाट अन्त्य हुनुपर्छ भन्ने खालको म्यासेज पनि हामी पाउन सक्छौँ। यद्यपि गीतमा धेरै खालका म्यासेजहरू पनि रहेका छन्, गीतका टुक्काहरू, गीतमा त्यो गाउँलेपन हामी धेरै देख्न त पाएका छौँ, र पनि तपाईँले छान्नु पर्यो भने चाहिँ कस्तो खालको व्यक्तित्व छान्नुहुन्छ, उहाँ जस्तै कि अथवा त्योभन्दा नि अझै एक्स्ट्रा हुनुहुन्छ?
एकछिन म सोच्दैछु, अहिले लास्टमा भन्छु, खै बिर्सेँ, लास्टमा भन्छु।
लास्टमा भन्नुहुन्छ। ओके, अब दाइले त पक्कै पनि पाइसक्नु भएको छ होइन, म्यामले नै लेख्नु भएको शब्द रहेको थियो। गीतमा डुब्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ? जस्तो गाउँमा गएर तपाईँहरूले त्यो गाउँको टिपिकल दृश्यहरू एकदमै मजाले देखाउनु भएको छ, कतिको असहज भयो? अनि अहिले साङ्गीतिक बजारहरू एकदमै धराशयमा रहेको छ, गीत चोरीका कुराहरू, शब्द सङ्गीतहरू मिलेका कुराहरू दिन प्रतिदिन आइराख्दाखेरि चाहिँ कतिको डर हुँदो रहेछ एउटा सर्जक भइसकेपछि पनि?
त्यो यस्तो हो, त्यो कुरामा चाहिँ डर भन्दा पनि अब एटलिस्ट मैले दुई चारवटा मात्रै गीत गरेको होइन, होइन, अब गीत सङ्गीतमै काम गरेको 20-22 वर्ष भयो। 22 वर्ष म रेगुलर गीत सङ्गीतमै छु, म बाहिर नआएको मात्रै हो होइन। त्यस कारणले गर्दाखेरि गीत सङ्गीत एउटा पूजा गरेर बसेको मान्छेलाई गीत चोरी हुन्छ कि चोर्नुपर्छ एटलिस्ट त्यस्तो भन्ने चाहिँ म फिल गर्दैन, किनकि म मेरो बिहानदेखि साँझ नै 22 वर्ष यो गीत सङ्गीतले लिएको छ भने
आफ्नै गीत चोरी हुन्छ कि भन्ने डर चाहिँ कतिको हुँदो रहेछ? बजारमा त चोरहरूको बिगिबिगी नै छ नि होइन, लोकदोहोरी प्रतिष्ठानले पनि बेला बेलामा पत्र काटिराख्नु भएको हुन्छ, जस्तो छाडापन भयो, मौलिक संस्कृतिहरू भएन भनेर पनि एकदमै उहाँहरूले विज्ञप्तिहरू निकालिराख्नु भएको हुन्छ। यद्यपि तपाईँ लोकमा भन्दा पनि अलिकति आधुनिक विधामा सक्रिय त हुनुहुन्छ र पनि एउटा सर्जक भएको हिसाबले आफ्नै सिर्जनाहरू चोरी हुन्छ कि भन्ने कुराको डर चाहिँ कतिको हुँदो रहेछ?
त्यो कुरा त यस्तो हो, म गीत सङ्गीतको व्यापारी होइन है, म गीत सङ्गीतको पुजारी हो। त्यस कारणले चोरी हुने कुरामा डराउनु पर्ने मतलब त्यो मलाई लाग्दैन, उहाँहरूको आफ्नो कुरा हो। म त गीत सङ्गीतको पुजारी हो, म गीत सङ्गीतलाई चाहिँ पूजा गरेर बसेको मान्छेलाई मलाई त्यो, म गीत व्यापारी होइन, गीत सङ्गीत व्यापारी होइन।
ओके, चोर्नु त गलत हो नि होइन, एउटा सिर्जना कति धेरै गाह्रो हुन्छ एउटा गीतलाई लयमा ढाल्नलाई, त्यसलाई एरेन्ज गर्नलाई, त्यसपछि बजारमा ल्याउनलाई, दर्शकहरू रेस्पोन्स पाउन कति धेरै प्रक्रियाहरू हामीले पुर्याउनु पर्ने हुन्छ, तर कति धेरै चोरी भइरहेका हुन्छन् कि त्यसमा केही छन् तपाईँको अभिव्यक्ति?
त्यो त यस्तो हो, उहाँहरू गीत सङ्गीतमा त्यति धेरै डुब्नु भएको छैन, डुब्नु भएको भएदेखि त्यो नै गर्नुहुन्न। गीत सङ्गीत कति गाह्रो कुरा हो भन्ने कुरा चाहिँ त्यो 2-4 वर्षले त्यो थाहा हुने कुरा होइन। त्यो जस्ट ट्राई, मैले ट्राई गर्छु भन्ने कुरा फरक हो होइन। र तपाईँको धेरै नै वर्ष दिएर गीत सङ्गीतलाई नै एउटा सन्तुष्टिको रूपमा लिनु चाहिँ फरक कुरा हो।
ओके, जस्तो तपाईँलाई मैले सोध्न चाहेँ, यतिका लामो समयदेखि तपाईँ यही म्युजिक भिडियो क्षेत्रमै हुनुहुन्छ होइन, तपाईँहरूको गीत ब्याक टु ब्याक आइराख्दाखेरि चाहिँ एकदमै लेजेन्ड कलाकारहरूसँग पनि तपाईँहरूले सहकार्य गरिसक्नु भएको छ। कुनै बेला चाहिँ आफैले गीत काम जस्तो चाहिँ हुन्छ कि हुँदैन गीतहरू सुन्दै जाँदाखेरि के?
काम लाग्दैन नि, अनि स्वरै राम्रो छैन।
किन? स्वर त राम्रो छ,
होइन, हाम्रो झापाबाट धेरैजना हुनुहुन्छ क्या सिङ्गरहरू, अनि हामी चाहिँ मोडलै हौँ न त, किन सिङ्गर हुनु, अब त्यत्रो कम्पिटिसन छ भनेर अनि मोडल भएको।
त्यही पनि मल्टी ट्यालेन्ट भएको त राम्रो मानिन्छ नि होइन?
अब मल्टी ट्यालेन्ट ट्याग जब राम्रो जब लाग्छ तब स्वर पनि राम्रो हुन्छ नि त, स्वरै राम्रो छैन देख्नु
तर हामीलाई त राम्रो लाग्छ हजुरको स्वर।
हो र तपाईँलाई मात्रै लागेको होला।
हो,
होइन, उहाँलाई इनोसेन्ट टाइपको भिडियो फिल्म चाहिँ ठिक छ।
होइन, सबैलाई राम्रो लाग्छ।
दाइ फेरि इनोसेन्ट इनोसेन्ट खोइ कुन एङ्गलबाट देख्नुभयो मलाई इनोसेन्ट चाहिँ?
अनि त्यो मैले देख्ने कुरा हो नि त, यो कुन एङ्गलबाट भन्नुभयो भने सम्पूर्ण देख्नुहुन्छ, एटलिस्ट यही भिडियो हेर्दा पनि देख्नुहुन्छ जस्तो लाग्छ मलाई, फिल पर्सनल्ली मैले हेर्दा।
इनोसेन्टको उयो दिनु त मलाई, इनोसेन्टको एक्सप्लेनेसन दिनु मलाई,
नेपालीमा भनिदिनुहोस्।
के अरे
भन्नु इनोसेन्टको मिनिङ के हो? What is the meaning of मलाई आउँछ हौ, what is the meaning of innocent?
meaning of innocent?
अनि यस्तो हो कि
The meaning of इनोसेन्टबाट start गर्नुपर्छ हामीले।
यस्तो इनोसेन्ट भनेको यस्तो हो नि त, एकदमै चाहिँ लजालु टाइपको, एकदमै चाहिँ नजाने, नेपालीमा एकदम टिपिकल भन्दा ए लाटी टाइपको क्या यो आउँछ, ठिक छ।
ए लाटी,
त्यो हो, त्यस्तो लाग्छ
ए
लाठी त होइन,
बाटी छु,
होइन?
लाठी नै हुनुहुन्छ
बाटी छु हौ म।
त्यो होइन, लाग्नु र हुनु फरक कुरा हो नि त।
लाग्न सक्छ
लाग्न सक्छ। तपाईँलाई धेरैले भन्नु पनि त हुन्छ होला नि होइन, जस्तो बहिनी एकदमै चटपटै हुनुहुन्छ, तपाईँ अलिकति शालीनता हुनुहुन्छ, त्यो तपाईँहरू दुईजना बिच डिफ्रेन्स चाहिँ के छ? जस्तो भ्लगमा पनि तपाईँलाई त्यति धेरै हामी एक्टिभ पनि देख्दैनौँ, उहाँ नै एक्टिभली भ्लगहरू बनाइराख्नु भएको हुन्छ, खासमा किन हो त्यस्तो, किन भइरहेको छ पछिल्लो समय चाहिँ?
पछिल्लो समय होइन, म गर्छु भ्लगहरू, झन् अहिले रिसेन्ट भ्लग स्मारिका समारिका
तपाईँ कस्तो नबुझ्नु भयो तपाईँले, बोल्नु कुरा होइन कि देखिनु पो कुरा भइरहेछ यहाँ, बोल्दै नबोल्ने भनेको हो र त्यो हो नि त।
अब देख्नुहुन्छ भन्दा खुसी लाग्छ मलाई, इनोसेन्ट देख्नुहुन्छ जब कि म छुइनँ भन्दा मलाई खुसी लाग्छ नि। Thank you so much for भनिदिनु त त्यो पछाडिको दिदी, अनि सक्यो। Thank you so much.
Okay, अब के छन् बजारमा? अब तिजको माहौल पनि लाग्दैछ, अब व्यस्तता तपाईँहरूको त एकदमै धेरै बढ्दैछ, अब योभन्दा अगाडिका वर्षहरूमा पनि तपाईँहरू एकदमै धेरै बिजी हुनुहुन्थ्यो, के छ तिजका गीतहरू सुरु भइसक्यो हो?
छैन अहिलेसम्म चाहिँ सुरु भएको छैन, अब हुन्छ होला भनेको उयो चाहिँ आएको छ, डेट चाहिँ आएको छ, तर सुटिङ चाहिँ भएको छैन।
सुटिङ चाहिँ भएको छैन। यो पटक चाहिँ हामी कतिवटा जति गीतमा देख्न पाउँछौँ होला तपाईँहरूलाई?
आएपछि भन्छु, थाहा नै छैन।
अहिलेसम्म कतिवटा जति बुकिङ भयो डेट चाहिँ?
अब तिजकै भन्ने चाहिँ छैन, तिनवटा चाहिँ छ अब गर्नुपर्ने, खै कहिले कहिले, अनि तिनवटा मात्रै छ फिक्स। अब त्यो पछाडि त आउँछ दिनै दिनकै दिन भनेको आइरहेको छ
भ्याइ नभ्याइ नै हुन्छ होइन?
कन्टिन्यू
अलिअलि।
ओके, जस्तो अहिले पछिल्लो समय म्युजिक भिडियोहरू त्यति धेरै चल्दैनन् होइन, अब पहिला अपेक्षा गरे जस्तो कति धेरै लगानी हुन्छ, 5-7 लाखभन्दा बढीको लगानी हुन्छ एउटा म्युजिक भिडियोमा, कतिको दुःख लाग्दो रहेछ यही क्षेत्रमा तपाईँहरू भविष्य बनाउँछु भनेर? कति धेरै तपाईँका साथीहरू विदेशी सक्नु पनि भएको छ होइन, यद्यपि तपाईँहरू यहीँ हुनुहुन्छ, कतिको त्यो दुःख लाग्छ कि अहिले साङ्गीतिक बजार धराशायी बन्दैछ नि,
दुःख लाग्छ।
भविष्य के हुने होला भन्ने त्यो चिन्ता हुन्छ कि हुँदैन?
किन हाँस्नु भएको? दुःख लाग्दा त स्याड हुनु न, हाँस्नु चाहिँ अब दुखी भएर
होइन, सुन्नु न, हाँस्नु दुःख लाग्नु होइन कुरा होइन।
वातावरणै छैन।
होइन, उहाँले क्वेसन गर्नुभयो कि कस्तो दुःख लाग्छ यस्तो यस्तो, दुःख लाग्छ अरे क्या, त्यस्तो त अरू हुनुपर्ने होइन र।
सक्यो, एक लाइनमा सक्यो।
होइन, दुःख लाग्छ किनभने अब गीत, अब जति गीतहरू बनिन्छ त्यति हामीले पनि काम पाउने हो नि त, अनि त्यही भएर गीत चलिरहेको भने त हामीले पनि काम पाइरहेको छौँ त्यो हिसाबले पनि, अनि अरू केही हिसाबले यो अहिले
भन्नु न,
हाँस उठ्यो, मलाई स्याड भइरहेको थियो, अब हाँस उठेको हाँस उठेको गर्छ अब।
होइन तपाईँको अलि हाँसिराख्नुहोस्, त्यही ठिक छ।
ल अनि एकछिन म स्याड हुन्छु क्या, एकछिन यसो स्याड हुन दिन्न मलाई यार,
एकछिन स्याहार्नु।
ल एकछिन फ्यादौँ।
आँसु त आउँदैन, तपाईँ जे पारे बोल्नुहुन्छ। ल दुःख एकछिन दुःख लाग्छ, ल एकदम दुःख लाग्छ होइन, तर दुःख लाग्छ हो दिदी,
यो त गजब बेइज्जती हो।
म बहिनी हो बाई the way,
बहिनी हो, ल बहिनी दुःख लाग्छ, ल दुःख लाग्छ एकदम।
मैले पटक पटक भनेको छु।
यो वाला क्लिप हाल्नु है, स्याडवाला, एकछिन दुःख लाग्छ।
यो त यो
दाइले गर्दा हो कि म यहाँ कस्तो स्याडमा भनिरहेको थिएँ तपाईँले,
होइन, त्यो भनाइ नै अलि अर्कै लाग्यो।
दुःख लाग्छ।
ठिक छ।
दुःख लाग्छ होइन? ओके, सक्यो।
वाह
त्यही यो लास्टको वाला ल, त्यो म फेरि हेर्छु नि सबैको च्यानललाई।
वाह,
जस्तो अहिले कम्पिटिसन एकदमै धेरै हाई छ नि त होइन, तपाईँहरूको नयाँ नयाँ व्यक्तित्वहरू पनि आइराख्नु भएको छ, सबैले ठाउँ पाउनुपर्छ, कतिको डर लाग्छ कि अब आफ्नो स्थान बिस्तारै गुम्ने हो कि अथवा नयाँहरू पनि एक से एक हुनुहुन्छ? हुन त तपाईँहरूले एउटा छवि बनाइसक्नु भएको छ, कतिपयले तपाईँहरूलाई नै खोज्नुहुन्छ, अब नयाँले पनि ठाउँ त पाउनुपर्छ र पनि अब बजार यस्तो धराशयी बन्दैछ, सोचेको जस्तो गीतहरू चल्दैन, कतिको डर लाग्छ कम्पिटिसनसँग?
होइन कम्पिटिसन मलाई त डर भन्दा पनि नहाँस्नु नि तपाईँ, यहाँ सिरियस मान्छेलाई त्यस्तै होइन, डर त हुनैपर्छ अलिअलि होइन, किनभने अब नयाँ आउनेहरू पनि केही न केही ट्यालेन्ट भएर आउनुभएको हुन्छ, उहाँहरूले पनि पाउनुपर्छ, किनकि हामी पनि आउँदाखेरि हामीले पनि पाउँ जस्तो लाग्थ्यो, उहाँहरूलाई पनि लाग्छ नि त अभियसली होइन।
अनि तपाईँको यस्तो हुनु
उहाँबाट पनि हामी कति कुरा सिक्छौँ, उहाँहरूको काम हेर्छौँ होइन, अनि हामीले आफ्नो बेस्ट दिने हो नि त, अरूलाई कम्पिटिसन लिने भन्दा पनि आफ्नो बेस्ट दिने हो। अब मन पराउनुहुन्छ भने लिनुहुन्छ, अब नलिन त म के भन्नु त। अब
ओके, तपाईँहरूको सिरियल पनि बन्थ्यो होइन दिदीबहिनीको?
सिरियल होइन, 40 मिनटको हुन्छ हौ सिरियल, हामी 20 मिनटको त्यत्तिकै अब पैसा कमाउनलाई हामी कन्टेन्टहरू हाल्थ्यौँ,
40 मिनट त्यो अलिक कम भइरहेछ है आजभोलि।
कम होइन अब भनेको भ्याइँदैन नि त एक त, अनि भ्याएको बेला एकचोटिमा ड्याङ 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 खिच्यो, अनि नभ्याएको बेला खिच्दै खिचेन, अनि कहाँ हुन्छ त। अनि म त आफै फोनले खिच्यो, फोनले एडिट गऱ्यो, म आफै हो फेरि एडिटर प्लस सबै थोक मै हो।
एडिट पनि तपाईँहरू आफै गर्नुहुन्छ? कन्सेप्ट सन्सेप्ट सब तपाईँकै हो?
भएन, कन्सेप्ट दाई हुनुहुन्थ्यो हाम्रो, विनोद दाई हुनुहुन्थ्यो, विनोद परियार दाई। अनि त्यो दाईलाई लेख्न दिन्थेँ होइन। सुरु सुरुमा चाहिँ म आफै सोच्थेँ, अनि कति सोच्नु होइन, भ्याइँदैन त्यो सोच्न पनि, नत्र म लेख्छु कन्सेप्ट पनि, तर अब होइन लेख्छु, किन लेख्दिनँ, लेख्छु, तर अब त्यो सिरियल चाहिँ दाईले लेख्नुहुन्थ्यो।
अहिले लेख्दिनँ होइन।
ओके, तपाईँहरूभन्दा पछाडि आउनुभएका पुस्ताहरू जति पनि मोडलिङ क्षेत्रमा हुनुहुन्थ्यो अथवा जति पनि टिकटकबाट आउनुभएको हुन्थ्यो, उहाँहरूले चाहिँ पछिल्लो समय बिस्तारै।